यता हेरेर भन्नु ल माइकमा ल। कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो चलचित्र? एकदम राम्रो, एकदम बेस्ट।
यो रगतको नाता भन्दा पनि यो चाहिँ ऊ भएको नाता छ, एकदमै राम्रो छ। सबैजना परिवार बसेर हेर्ने
एकदमै राम्रो छ, एकदम धेरै राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। म नेपाली मुभी नहेर्ने मान्छे, तर आज हेर्दाखेरि एकदम राम्रो।
पल शाहको काम कस्तो लाग्यो?
एकदम हजुर, एकदमै एक्टिङ एकदमै बवाल, सबै थोक सब बवाल छ, दामी लाग्यो हामीलाई चाहिँ।
पल शाहको काम कस्तो लाग्यो? यहाँलाई कस्तो लाग्यो चलचित्र? एकदम राम्रो छ सर, एकदम राम्रो छ, एकदम
बवाल राम्रो।
पल शाहको एकदम आगो छ, आगो।
सिन्धु अलिक कम आयो, सिन्धु चाहिँ धेरै हेर्नु पाइएन।
सिन्धु कम्ती
सिन्धु चाहिँ अलिकति कम भयो क्या, अलिक धेरै हेर्नु पाउनु पर्थ्यो क्या।
ल टुमा प्रतीक्षा गर्ने यसको चाहिँ।
हेर्ने हो।
हजुर, ओभरअल एक्टिङको भन्नाले फिल्मको कन्टेन्ट त एकदमै राम्रो छ नै, प्लस एक्टिङ चाहिँ कस्तो छ भन्दाखेरि एक्टरहरू यसैमाथि पनि एकदम राम्रो एक्टरहरू हुन्छ। सौगात मल्ल भर्सटाइल एक्टर होइन, भेनिसा हमालजी हुनुभयो। एक्टिङ चाहिँ हामीले आफूलाई फिल हुने खाले छ क्या। म चाहिँ थोरै जोड्छु ल, सुरुदेखि नै जस्तै अब उहाँ चाहिँ जब त्यो जनयुद्धदेखि फर्किनु भयो अनि जब उहाँले चाहिँ चौतारीमा बसेर उहाँले त्यो जनयुद्धको बारेमा ठ्याक्कै त्यो एउटा चाहिँ इन्डिया गएको साथी हुन्छ अनि त्यहाँ चाहिँ दुईजना बिचको संवादमा चाहिँ उहाँले भन्नुहुन्छ नि के अरे तिमी हारेको भनेर इन्डियन, त्यति बेला हामीलाई फिल हुन्छ क्या त्यो राष्ट्रप्रतिको एउटा हुन्छ नि राष्ट्रभक्त भनेर देशभक्त, त्यो हामीलाई फिल एक्टिङले फिल हुने छ। अनि अर्को मलाई सबैभन्दा मन परेको डायलग चाहिँ फिल्मको चाहिँ के छ भन्दाखेरिमा चाहिँ के अरे आफ्नो कमजोरीलाई क्रान्तिसँग नजोड भनेर भन्ने त्यो छ नि, त्यो मलाई सबैभन्दा बेस्ट लाग्यो। किनभने यसले चाहिँ हामी सबै युथलाई चाहिँ एउटा सन्देश दिन्छ कि हामीले के गर्दैछौँ, हामीले खालि गाली मात्रै गर्दैछौँ कि हामी आफै पनि केही गर्दैछौँ भन्ने कुरालाई पनि जोड दिन्छ। र अर्को मेन कुरा मैले हेरेको चाहिँ दुईवटा पार्टबाट हेरेको मैले चाहिँ एउटा चाहिँ दुई किसिमको साथीहरू हुन्छन् जिन्दगीमा भन्ने पनि देखियो कि एउटा चाहिँ पैसा र उमेरले मात्रै परिपक्वता हुँदैन, एउटा चाहिँ उमेर नभइकन पनि जस्तै दुईवटा इन्डिया गएको साथी र सौगात मल्लको उहाँ दुईजना बिचको त्यो हामीले देख्न सक्छौँ, त्यो पैसा सापट्टि लिएको बेलामा त्यसपछि पैसाको अभावको बेलामा कस्तो भयो त्यहाँ सिचुएसन, र पछि जब त्यो एउटा सानो बालबालिकाहरूमा पनि उसले चाहिँ कसरी आइडिया दिएर कहाँदेखि कहाँ एउटा असल मित्रले कहाँदेखि कहाँ पुग्छ। प्लस अर्को कुरा चाहिँ कर्णाली, म आफै पुगेको छैन है कर्णाली भन्न पर्दाखेरि चाहिँ कर्णाली पुगेको छैन, तर सिनेमेटोग्राफरले पनि कर्णालीलाई देखाउने त्यो रिप्रेजेन्ट गर्ने सिनदेखि लिएर कर्णालीको वास्तविकता जुन सिटामोल फिल्मको टाइटल छ नि त्यो नै एकदम बेस्ट टाइटल लाग्यो मलाई चाहिँ, किनभने हामीलाई नै थाहा थिएन नि त कर्णालीमा यो छ भन्ने कुरा, अलिकति पनि त्यो हामीलाई झलक आयो कि हामीले त्यतातिर ध्यान लानुपर्छ भन्ने। सायद यो यस्तो फिल्महरू चाहिँ बनिराख्नुपर्छ। एउटा चाहिँ अब भौगोलिक हिसाबले र पर्यटकीय हिसाबले पनि टुरिस्टलाई पनि जस्तै कर्णालीको बारेमा थाहा भएर सरकारलाई पनि थोरै भए पनि एउटा ध्यानाकर्षण हुन्छ यस्तो फिल्मले चाहिँ। त्यही भएर सबैजना चाहिँ र फिल्म मेकरलाई पनि अर्को कुरा चाहिँ मेरो चाहिँ सायद लामो भयो होला तर मलाई चाहिँ अब बोलेपछि भन्नु मन लाग्यो। अनि अर्को कुरा चाहिँ सुरुमा चाहिँ अब फिमेललाई हेर्ने जुन त्यो थियो नि एउटा, त्यसलाई पनि गएर हाम्रो धेरै किसिमको कथाहरू हामीले ल्याउन सकिन्छ कि समाजदेखि, तर अन्य फिल्महरूमा चाहिँ धेरै फिल्ममा चाहिँ कस्तो देखिन्छ भने चाहिँ फिमेललाई चाहिँ अलिकति, मेरो चाहिँ सुझाव मात्रै फेरि नेगेटिभ होइन, अलिकति डिमोटिभेट अलिक तल राखेको जस्तो हो कि टाइपको देखिन्थ्यो। तर यो फिल्मले चाहिँ लास्टमा गएर यस्तो मजाले कमब्याक दिनुभयो, यस्तो मजाले कभर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यति नै हो। हस्, thank you.
चलचित्र सिटामोल र चलचित्र मोहर कतिको डर लागिरहेको छ अब एक आपसमा जुत्दै गर्दा?
होइन, त्यस्तो डर त लागेको छैन, किनभने अब हामी तपाईँको मोहर आउनु मोहर भनेको पनि हामी नेपाली चलचित्र हो। सो हामी एउटा फ्यामिली भइसक्यो कि इन्डस्ट्री भनेको हाम्रो फ्यामिली हो। सो हामीले मोहरलाई सपोर्ट गर्नुपर्छ, हामीले सबै चलचित्रलाई सपोर्ट गर्नुपर्छ। सो दुवै चलचित्र मिलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। सो मोहर पनि यत्तिकै आक्रामक भइरहेछ, मान्छेहरूले एकदम मन पराउनु भएको छ, सिटामोललाई पनि मन पराउनु भएको छ। यो मात्रै हेर्नु भन्ने होइन कि दुवै चलचित्र हेर्नुपर्छ, दुवैजनाको राम्रो रेस्पोन्स आइरहेछ, खुसी लागिरहेछ।
ओके, कस्तो रेस्पोन्स पाउनु भएको छ तपाईँले चाहिँ?
राम्रो पाइरहेको छ। अब यहाँ आउँदा पनि अब यहाँ पनि यस्तै अडियन्सहरूको अब राम्रै पाइरहेको छ। अब हेरौँ अब आगामी दिनहरूमा कस्तो हुन्छ, हेर्दै जाउँ।
आफ्नो डेब्यु फिल्म कस्तो लाग्यो हुन्छ नि यो किसिमको अब फर्स्ट डे नै अडियन्सहरू आइराख्नु भएको छ हलसम्म होइन?
अनि अब पुरै अलिकति 2-3 दिन अगाडि त अलिकति अब होपलेस भइरहेको थियो नि त, अब डर भइरहेको थियो। अब फर्स्ट डे नै अब यति राम्रो रेस्पोन्स पाइसकेपछि त अब अलिक चल्ला भन्ने अलिकति एक्साइटेड।
ओके, अब जस्तो हजुरले चाहिँ माया, प्रेम, सम्बन्ध, विवाहका बारेमा असाध्यै धेरै सायरीहरू भनिराख्नु भएको हुन्छ, चलचित्र पनि कता कता पैसासँग, मायासँग, सम्बन्धसँग रिलेटेड चाहिँ रहेको छ। सो पैसा भनेको, श्रीमती भनेको, माया प्रेम भनेको चाहिँ के रहेछ ठ्याक्कै एक संक्षिप्तमा भनिदिनुहोस्।
अब हेर्नु, मायालाई त केहीसँग तुलना गर्नै मिल्दैन नि, किनभने संसारमा the most त्यो भ्यालुएबल चिज भनेको माया हो क्या। माया भनेको तपाईँको यस्तो चिज हो कि लाइक मायाको लागि मान्छेहरू कतिजना सुसाइड गरेका छन्, कतिजना मान्छेहरू पागल भएर हिँडिरहेछन् होइन। सो मायाभन्दा ठुलो त केही पनि छँदै छैन, कहिले पनि पैसालाई मायासँग तुलना गर्ने हुँदै होइन। सो पैसा भनेको चाहिँ हामीलाई कस्तो लाइफमा एकदम it's a पैसा सब थोक हो, तर पैसा केही पनि होइन क्या। पैसा भएन भने हाम्रो जीवन पनि चल्दैन, तर पैसा भएन भने पनि लाइक हामी केही पनि हुन सक्दैनौँ क्या। So money is everything, money is not everything, but माया चाहिँ हाम्रो लागि सबैभन्दा निज। माया छ भने सब थोक छ, माया छैन भने केही पनि छैन।
हस्, thank you, शुभकामना।
Welcome, welcome, thank you.
आउनुहोस् तपाईँहरू तिनैजना एकैचोटि। आऊ आऊ बट्टा। डाइरेक्टर साहब पनि आउनुभयो हुन्छ एकैचोटि गरिदिउँ न। केटी एकैचोटि डाइरेक्टर साहब पनि आउँदै हुनुहुन्छ अरे कि एकैचोटि सकाइदिउँ न। आउनुहोस् त यता, यता बिचमा छिर्नुहोस् हजुर।
कस्तो रेस्पोन्स पाइराख्नु भएको छ हजुरहरूले अहिले?
राम्रै पाइरहेको छु रेस्पोन्स चाहिँ, जो सबै खुसी हुनुहुन्छ, फिल्मसँग मजा लिइराख्नु भएको छ, इन्जोय लिइराख्नु भएको छ।
आज अडियन्सको हातमा छ होइन, आजबाट जे होस् फर्स्ट डे अडियन्सहरू जसरी पनि गइराख्नु भएको छ हलमा, रेस्पोन्स पनि राम्रो पाइराख्नु भएको छ। यो कुरा चाहिँ कतिको खुसी हुनुहुन्छ कि लाइक अब हुन्छ नि यत्रो दिनसम्म सम्हालेर राखिराख्नु भएको थियो, आज अडियन्सले जे होस् भनेअनुसारले राम्रो रेस्पोन्स दिइराख्नु भएको छ।
यस्तो छ, अब त्यो त आफूले गरेको काम सबैले प्रशंसा गर्दा खुसी नै भइहाल्छ होइन। अब म पनि त्यस्तै खुसी छु, जो सिनेमाको सबैले राम्रो छ भनिदिनु भएको छ होइन। तर अब भोलिदेखि अझ झन् एक्साइटेड छु अब के हुन्छ भन्ने कुरामा होइन। तर मेरो विचारमा अब सबैले लगभग लगभग अब दर्शकहरू अझ झन् बढ्छ जस्तो लागिरहेको छ। जस्तै हामीले त हिजो यति सोचेका पनि थिएनौँ, आज लगभग लगभग हामी अब हामीलाई नै भ्याइने रहेछ। जस्तै यहाँ आउँदा उतातिर हल पुगिरहेछ होइन, सबैतिर लगभग लगभग हाउसफुल जस्तो छ। त्यो कारणले गर्दाखेरि अझ भोलि अझ योभन्दा राम्रो भइदियोस् भन्ने हो। हामीलाई त अब सिनेमा एक किसिमको हामीले सबैभन्दा ठुलो कुरो के छ भने यो सिनेमाले आम नेपालीहरूलाई फरक कुराहरू सिकाउने छ। जस्तो तपाईँको धेरैको हामी आम नेपालीहरूको घर परिवारहरू बिग्रिएको छ, श्रीमान छोडेर श्रीमती बाहिर गएको छ, बच्चा बच्चीको विचलन भएको छ होइन। त्यस्ता कुराहरू थुप्रै समस्याहरू छन् होइन। अनि यो चलचित्रले त्यस्ता कुराहरूलाई मिलाउने काम गर्छ क्या। यो चलचित्र आम नेपालीहरूको जीवन उपयोगी चलचित्र हो। यो चलचित्र धेरै कुरा सिकाउँछ। त्यसैले म के भन्न चाहन्छु भने हामीले तपाईँहरूलाई पनि देखायौँ, सञ्चारकर्मीहरूलाई पनि देखायौँ होइन। अब सबैलाई राम्रो लाग्छ भने सबैलाई हेर्न भनेर एकचोटि आग्रह गरिदिनुहोस्। अब मलाई भन्दा पनि तपाईँहरू सञ्चारकर्मीहरूले हेरिसक्नु भएको छ, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ, कतिको तपाईँलाई मन छोयो चलचित्रले। यदि यो चलचित्रले पक्कै पनि समाजमा केही सिकाउँछ भने यहाँहरू मार्फत म अनुरोध गर्न चाहन्छु कि यो चलचित्र एकचोटि हेर्नुहोस्। साँझ गएर सबै तपाईँको अहिले सामाजिक सञ्जाल छ, फेसबुक छ, टिकटक छ होइन, अनि ट्विटहरू छ, यी सबैमा तपाईँले एकचोटि सिनेमा हेरिदिनुहोस् भनेर तपाईँलाई भनिदिन म सञ्चारकर्मीहरूलाई अनुरोध गर्छु क्या।
तपाईँहरू यसरी लागिराख्नु भएको छ, हल हल कुदिराख्नु भएको छ, तर कलाकार छैन कि अडियन्स त कलाकार पनि खोज्छ नि त, किनभने यो फिल्म त तपाईँहरू टिमैको हो र आज त अब अडियन्सले कलाकारसँग फोटो खिच्ने जस्तो पनि चाहन्थ्यो होला। तपाईँ चाहिँ लागिपख्नु भएको छ, तर खै त कलाकार चाहिँ
यस्तो भयो उहाँहरूको अब त्यही त धेरै सिनेमा भएपछि अलिक समस्या पनि हुन्छ। जस्तै बेनिसाजी होइन, यसो आउनु भएको थियो बेनिसाजी पनि
कि कलाकारले साथै नदिएर हो कि यही फिल्मको अर्को नायिका अर्को फिल्मको हल रिपोर्टिङमा हुन्छ, तपाईँको फिल्मको हल रिपोर्टिङमा आउनुभएको छैन।
होइन, हाम्रोमा पनि हुनुहुन्थ्यो होइन। अब त्यो अर्कोमा अरूमा हुनुहुन्थ्यो, अहिले पालै पालो छ, एउटा यता एउटा उता छ होइन। अघि बानेश्वरमा हाम्रोमा हुनुहुन्थ्यो भने अहिले चाहिँ उहाँकोमा हुनुहुन्छ, अब फेरि हाम्रोमा आउनुहुन्छ।
त्यस्तै हो। अनि अर्को कुरा अब तपाईँको के अरे उहाँ चाहिँ बिजी भएको कारणले गर्दाखेरि पनि उहाँ चाहिँ कहीँ कहीँ उपस्थित नहुन सक्नु भएको छैन, त्यस्तो त केही छैन।
टाइम त्यसरी केही भएको त होइन नि। ओके,
जस्तो तपाईँले पनि पश्चिमलाई असाध्यै धेरै रिप्रेजेन्ट गर्नुभएको छ चलचित्रमा, हामीले देखि पनि रहेका छौँ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर। अब एक्साइटेड त आजको सोहरू हाउसफुल भएको देख्दाखेरि त धेरै नै एक्साइटेड छौँ हामीहरू होइन। आफूले काम गरेको चिजलाई यति धेरै अडियन्सले माया गरिदिँदा झनै खुसी मिल्दो रहेछ होइन। अझै पनि योभन्दा धेरै हाउसफुल रहोस् हाम्रो सोहरू है। जसरी माया गरिराख्नु भएको छ त्यसरी फर्स्ट डे ओपनिङ हाम्रो सोहरू हाउसफुल भयो, त्यस्तै गरेर भोलिको दिनहरूमा पनि सधैँ हाउसफुल गइरहेको होस् भन्न चाहन्छु। त्यही नै।
हस्, thank you. बाबुहरूलाई सोधेँ कस्तो कस्तो रेस्पोन्स पाइरहनु भएको छ हजुरहरूले, कस्तो लाग्यो आज?
एकदमै रमाइलो भयो होइन, सबैसँग बस्दा हेर्दा अनि रमाइलो भयो।
डर लागेको थियो कि थिएन पहिला सुरु हिजो अस्ति?
सुरुमा नर्भस लागिरहेको थियो, कस्तो एक्टिङ गरेको होला भन्ने जस्तो लागिरहेको थियो है। अनि आज हेर्दाखेरि हो हल्का गल्ती छ, केही छ, मिस्टेक चाहिँ देखेको छु। अब अर्को पालि के भयो।
तपाईँलाई त अब सौगातजीको छोरा भनेर पनि पुरै चर्चा छ, अडियन्सहरूले सौगातजी तपाईँको इभन तपाईँको पनि तारिफ गर्नुभएको छ होइन? के थियो सेटमा कस्तो हुनुहुन्थ्यो हाम्रो सौगातजी, के थियो अलिकति सिटामोलको भनिदिनु न तपाईँ।
एकदमै फ्रेन्डली अनि सबैलाई एकदमै फ्रेन्डली, सबैलाई अब एउटै व्यवहार गर्ने होइन।
अब
अनि नयाँ कलाकारहरूलाई त्यस्तो हेप्नु चल्ने केही छैन, सबैलाई राम्रो गर्नु, राम्रो उहाँले पनि मलाई एक्टिङहरूमा विभिन्न कुराहरू सिकाउनु भएको छ।
आज अहिले बुवा नभएर छोराले रिप्रेजेन्ट गरिदियो सिटामोललाई।
के कसरी रिप्रेजेन्ट गर्ने?
बुवा हुनु त्यही भएर तपाईँ नै हल्को दिइराख्नु भएको छ नि त
हजुर
सिटामोलको बुवा
सिटामोलको बुवा
हजुर हजुर हजुर
सौगात दाई।
हो।
अँ भन न, अँ भन न।
हजुर।
सो कस्तो लागिरहेछ हजुरलाई?
राम्रो।
के के पाउनुभयो त तारिफमा हजुरले चाहिँ?
धेरै अरू सबैजनासँग भेट्न पाइयो।
खुसी लाग्यो। हस्, thank you so much र बेस्ट विसेस हजुरहरूलाई।
धन्यवाद।
Thank you so much.